गाइस भनिदेऊ छिटो। खोइ गुड मर्निङ भनेको? गुड मर्निङ नो। खै दोजु, हामी दोजु चाहिँ भर्खर उठेर चाहिँ यहाँ बसिरहेको छ बल खेलाउँदै। यसको बिर्को कहाँ लग्यो दोजुले? यसको कहाँ हाल्यो? कुटुङ कुटुङ कुटुङ। ओपन हुँदैन यो, ओपन हुँदैन, ओपन नटी हुन्छ, हुँदैन। यो कसरी ओपन गर्नु अनि? ल ए बेबी एङ्ग्री भयो हाम्रो दोजु चाहिँ। पिकाबु भनिदेऊ, के भनेको? पिकाबु भनिदेऊ, पिकाबु भनिदेऊ। Okay sorry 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 baby. ल आऊ यहाँ छिटो, let's go down, let's go down. म त गएकै, I am going. वा ल गेट अप, ल ल छिटो छिटो ल हिँड जाऊ, स्लिपर लाएर आऊ। यहाँ हेर्नुहोस् त, अनलाइनबाट मगाएको कस्तो दामी छ। वा कसको दाजु यो? कसको यो? होस् दस। यो चाहिँ फ्लिपकार्टबाट मगाएको है, कति दामी छ हेर्नु न। दोजु गयो न दोजु? गाइस म चाहिँ भर्खर उठेर यहाँ आइरहेको छु दोजुकोमा। अन्त आज चाहिँ हामी के अरे लक्ष्मी दिदी भन्नुहोस्, भुपा दिदीको घर जाने अहिले एकछिनतिर हो। आज चाहिँ भुपा दिदीले बोलाइरहनु भएको छ। अन्त भुपा दिदीको छोरा चाहिँ उयो हो, भ्लगर हो कि विशाल राई भन्ने। अन्त उसलाई पनि भेट्नु पऱ्यो आज हामी। बाई गाइस, भरे माथि पुगेर देखाउँछु ल तपाईँहरूलाई। यो कसको हो? मेरो my my my. Yes no my my thank you. Welcome भनेको। कसको हो यो? कसको? नो नो, त्यस्तो गर्नु हुँदैन। नो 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 हुँदैन। हामी चाहिँ भुपा दिदीको घरमा जाँदैछ यहाँ गुरुद्वाराबाट। उयो सङ्गीता र विष्णु दिदी फोटो खिच्दैछ।
अनुहार मात्रै निकालेको दिदी जैनाले।
कसले? यहाँ चाहिँ हाम्रो यसुदा के छ। अन्त हाम्रो गुरुद्वारामा चाहिँ चेरी फुलेको छ है गाइस, हेर्नु न। हामी चाहिँ चेरीमा कति फोटो खिच्यो हेर्नु न।
यहाँ नि क्या दामी देखिरहेछ।
फोटो खिच्देऊ न एउटा यहाँबाट उताबाट, यहाँ हेर्नु, अलिक पछि जाउँ न। यहाँ हेर्नु न, चेरी फुलेको गुरुद्वारा हो यो। हामी चाहिँ यहाँ फोटोहरू खिचिसकेर यहाँ चाहिँ सङ्गीता छ हो, यता चाहिँ ऊ विष्णु दिदी र यशोदाले खिच्दैछ। अन्त अब चाहिँ हामी खिचिसकेर चाहिँ जाँदैछ।
उता जाउँ न भन्दै।
यहाँनिर
जाने आर्मी क्यान्टिन त्यसो दामी छ त, सुषमा त फोटो खिचेर वाक्क पार्छ होला।
कहाँ आर्मी क्यान्टिनतिर नजाउँ। ए म कहिले कति खेप गएको वाक्कै लागेको।
दिँदैन।
दिँदैन त क्यामेरा चाहिँ मार्छ नि अहिले। गाइस म चाहिँ यो जुलेबी लगिदिएको भुपातीलाई, कस्तो मिठो छ यहाँको जुलेबी, हामी जहिले आएर खान्छ। यहाँ हेर्नु न बेहुरालीको हाम्रो भैया is here.
जाउँ न, हामी बिस्कुट किन्दै गरौँ।
कहाँ होइन?
एउटा त्यो घरमा त्यहाँको।
हेलो गाइस भनिदिनु न।
हेलो गाइस,
खोइ कहाँ गयो? यो त साँच्चीकै भ्लगरै हो क्या भनेर पो हेर्छु त मान्छे हेर्दैन, कसले हेर्दैन।
खेलको भ्लगर होइन होला नि त अब।
त्यही त लडतरको कहाँ हो, मेरो यहाँ एकाउन्टै ह्याक भइसकिसकेको छ। कुन चाहिँले ह्याक गरिदिइरहेको छ गाइस, के गर्नु। यहाँ फ्लाइओभरमा फोटो सोटो खिचेर चाहिँ अब चाहिँ जाँदैछ ओह्रालोतिर। स्याहारी जाने रोडबाट जान्छ है भुपा दिदीको घर चाहिँ। हाम्रो दुईजना साथी चाहिँ मासु किन्नु गएको छ।
यसोदाले हामीलाई देखेन रहेछ, कल गर्दैछ। आउँदैछ गाइस, हामी तिमीहरूलाई देखिरहेको थियो। यता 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 कता जाँदैछ? लु हिँड्नु, छोडिराखेर गयो भन्दै होला। आउँदैछ हामी यहाँ। कता गयो यिनीहरू त? अहिले यहाँ थियो त, पिलिक्कै कता गइहाल्यो? खै कता गयो? हामी चाहिँ जाँदैछ भुपा दिदी घर हिँड्दै हिँड्दै, अनि भुपा दिदी चाहिँ आउनु हुँदैछ र हामीलाई लिनु। जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। एउटा गीत गाइदेऊ न। विष्णुले अघि मेरो भिडियोमा के भन्दै थियो, अब भन्नु त, म यहाँ भिडियो गर्दैछु। हो मेरोमा नै नचलेको होला। आइपुगेँ, भन्नु नि।
सुषमा बहिनीलाई सब्सक्राइब गरिदिनुहोस्,
औ यहाँ सुन न, यसो भनिदिएको नि मैले, मान्छेले पुरा यसरी हेऱ्यो कि साँच्चै कि यिनीहरूले मलाई भ्लगरै भन्दै होला गुइ
लाइक सेयर गरिदिनुहोस्।
भनेको नि।
जुलापी दोकानमा त थिएन त अन्त तिमीहरू त
थियो जुलेबी किन्यो त हामीले त्यहीँ।
हेर्दै आएको है।
मैले चाहिँ
हामी माथि फ्लाइओभरबाट तिमीहरूलाई देखिरहेको थियौँ नि, फोन उठाउँ भनेको ह्याङओभर भएर।
भएर लड्यो, झन्डै लड्यो होला हो।
अन्त त फोन ह्याङ भएको कि मान्छे ह्याङ भएको है, केही थाहा छैन।
बिस्किट किनिहालौँ नि।
के साह्रो बिस्किट बिस्किट कुकुरलाई कुकुरलाई लगिदिने क्या बिस्किट।
तल दोकान छ हौ।
अँ होइन हौ, अन्त बिस्किट चाहिँ नलैजाउँ न भनेको नि।
अझै राख नि।
अन्त जुस बोक्यो भइहाल्यो त, अन्त किन भक्कु लानु हौ?
अझै लान्छ अरे उसले, ए अझै लान्छ अरे उसले, अझ एक गाडी लान्छ होला।
उसले जुस ल्याएको छ, अझै लान्छ अरे त अन्त। ए भुपा दिदी एकछिन भ्लगमा के बोलिदिनु छ भन न, छिटो भन,
के भन्दिनँ अब। मेरो साथीको धेरै धेरै कुर्दै भन्नु लाउने।
छिटो भन। एकाउन्टेन्ट जेनरल अफिस भन्ने रहेछ यहाँनिर। ओ अञ्जली म्यामको हस्बेन्ड पहिला यही अफिसमा थियो होला है, अञ्जली म्यामको। भन न तिमीहरू के हो, केही त बोल मेरो भ्लगमा छिटो।
भन्नु त तिमी। मेरो साथीलाई चाहिँ अब धेरै धेरै भन्दा पनि धेरै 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 सेयर गरिदिनुहोस्,
धेरै धेरै माया गरिदिनु है,
अन्त
धेरै माया गरिदिनुहोस्।
लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, त्यति भन्न चाहन्छु।
सुषमा म्याडमले चाहिँ सान दामी दामी भ्याउँछ है।
सबैले जसले हेर्छ।
विष्णु दिदीकोबाट के छ अरू?
अब भुँडी दुख्यो तपाईँ।
विष्णु
तपाईँको चाहिँ त्यति हो, भुँडी दुखेको मात्रै छ, अरू छैन।
दिदी अब केही भन्दिनँ, म त पुरा फुटिसक्यो। के भन्नु,
सबै है के न के
अब खान्न।
के त्यो उयो त्यो पम्सी बिहान दिएको थियो, मलाई पनि दिएको थियो त आधी।
उसले एभोकाडो खाँदिन दुख्यो अरे। तपाईँले फेरि बेलुका खान्छ नि त, बेलुका
होइन आज त बिहान खाएको थियो त।
खाजा खाएर पनि खाएको।
ग्यास्ट्रिक हुन्छ नि त बेलुका त अन्त।
अँ हेर न यहाँ कस्तो दामी डिजाइन रहेछ।
भुँडी फुल्ने यत्रो हेर्नु त हौ, मेरो भुँडी फुल्ने हेर्नु त।
अँ रहेछ, हो रहेछ।
भाइलाई नि उसो होला नि, केही थाहा रहेछ नि त भुपा दिदी कसरी आइपुग्छ है।
एक प्याकलाई उहाँ एक प्याक किनेर खाइदिनु नि।
अनि त्यही त भनेको त अन्त। त्यो जिन
तपाईँहरू बाहिर मात्रै रहेछ, त्यही भएर त मलाई भात मात्रै बनाइदिन्छु भन्दो रहेछ।
उसले होइन सेतो बोतल भएको त्यो खाइदिनु होइन।
ए अँ किन अन्त भात मात्रै बनाइदियो भने चाहिँ उसले चाहिँ केसँग खान्छ?
दाल थियो बेलुका बहिनीको त्यो कोल्टो भात दिएको थियो।
अँ लु किन के किन्ने अरे गाइसहरूले यहाँ दोकानमा चाहिँ? ए भुपा दिदीले कल गरे एकछिन है गाइस। यता अलिक देखेन म, अलिकति आउनु तपाईँ अँध्यारो भएछ। यो चाहिँ मिठो लाग्छ नि त मलाई गाइस, यो खाँदैछु म चाहिँ। अलिक यस्तो गर्नु, घुमाइदिनु न क्यामेरामा चाहिँ, हेर्नु कस्तो दामी चेरीहरू।
उयो माथिको कोका कति थियो?
ए मलाई देखेन है।
अब उल्टा पारो गर्नु भन्छ, म कता हो कता हो अन्त आयो खै राख्नु नि।
चेरी हेर्नु त गाइस कस्तो दामी, टल्केर केही देखेन मैले त। मिठो लाग्छ मलाई चाहिँ यो खाएको। कहाँ राख्नु मेरो फोन एकछिन। अब चाहिँ आइपुग्नु आँट्यो अरे हामी चाहिँ। चेरी फुलेको हेर्नु न कस्तो दामी फुलेको। खै साथीहरूले साँच्चै किनिसकेको छैन होला। यहाँ हेर्नु न अड्काउने ठाउँ पनि ठक्कै पाएको, ठक्कै अड्काउने ठाउँ पाएँ कि माथि हेरेको चेरी फुलिरहेको रहेछ। यहाँ फेरि कल आयो बिचरा भुपा दिदी हुरुक्कै भइसक्यो।
अब चाहिँ भुपा दिदीलाई भेटेपछि देखाउँछु ल गाइसहरूलाई। हामी चाहिँ यहाँ आइपुगिसक्यो गाइस, यहाँनिर फोटो खिच्यौँ न, रोयल प्लाजामा आइपुगिसक्यो गाइस। औ अहिले हामी यहाँ फोटो खिचेर जाउँ ल गाइस। फाइनली हाम्रो भुपा दिदीको घर आइपुग्यो हामी 2 वर्ष बादमा, 2-3 वर्ष बादमा।
यहाँबाट जाँदा नि मलाई उकालो भेट्छ भने उकालो त्यो डाँडाको उकालो भेट्छु।
अन्त त कहिलेदेखि आउँ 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 भनेको नमिलेको, आज चाहिँ मिलेछ हामी।
ए उता सिधा त गएकै छैन, अलिकति माथि मात्रै उक्किन्छ नि त। उकालो भनेको कहीँ तल्लो रोड
यहाँ चिप्स पक्रिदेऊ न। घर चाहिँ यस्तो रहेछ। यता त पुरा चेरीहरू फुल्दो रहेछ नि दिदी, चेरी पुरा फुल्दो रहेछ नि।
छ त।
अहिले पो चेरी भनेको त पहिला त
यहाँ चाहिँ कसको तपाईँको घर बनाएको अरे भुपा दिदी? यो घर चाहिँ तपाईँको बनाएको अरे? भुपा दिदी यहाँ घर बनिँदैछ है। कहाँ?
बेलुका फेरि जानुपर्छ।
कति टाढो रहेछ, सबसे टाढो घर चाहिँ हाम्रो भुपा दिदीको रहेछ। हामी त अझै पुगेको छैन भनिदेऊ न। आम्मामा भुपा दिदी म त हरेस लागेँ। त्यही भनेर बिचराले नभनेको थियो होला हामीलाई। अन्त त गान्तोकभन्दा टाढो हो त हौ यस्तो।
6 बजी टक्कै हिँड्छ अरे दिदी। अन्त
अन्त त्यही त तलै पुगेको जस्तो पो लाग्यो मलाई त। अझै पुगिसकेको छैन हामी चाहिँ भुपा दिदी घर हिँड्दा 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 भइसक्यो। मेरो जुत्ता हेर्नु न यहाँ साम्बा साम्बा जुत्ता हेर्नु, मेरो जुत्ता पनि देखाइदिएको गाइसहरूलाई, मेरो साम्बा जुत्ता पनि देखाइदिएको।
कति बेला आइपुग्छ अन्त है?
अन्त त लालुपाते फुला झै डाँडा तिम्रो सिउँदो रङ्ग्याउला। त्यही त हरेस है। तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला। नाइसा कामहरू चाहिँ कहाँ बस्छ हौ दिदी? ओके ओके दिदी, अब चाहिँ पुगिसकेरै देखाउँछु ल गाइसहरू। अझै कति छ दिदी? पुग्यो यही? ओके हामी चाहिँ आइपुग्यो अरे। अब यहाँ हो अलिकति पज गर्छु। यहाँबाट यस्तो रहेछ। आम्मा हेर्नु न कुकुर, my God के दामी, डल्लो परेको मट्टी रहेछ। यो चाहिँ डल्ली खालको रहेछ, यो चाहिँ डल्ली ब्रान्ड रहेछ। हेर्नु न डल्ली ब्रान्डको कुकुर रहेछ हौ। ए यसरी झर्नु पर्दो रहेछ। अन्त हामी चाहिँ जाँदैछ, अब चाहिँ आइपुग्यो अरे। हेलो के गरेको क्युटी पाईहरू? हजुर ए म त यहाँ घुम्न आएको नि। वा कस्तो दामी अगाडि फुल रहेछ हौ तपाईँको घरमा। यो भुपा दिदी गार्डनहरू हेर्नुहोस् है।
यो अर्को मऱ्यो, यो भुटानबाट ल्याएको होला यो
ए यो यस्तो मजाको छ है यो, हेर न यो।
भुटानबाट ल्याएको थिएँ दिदी। वा रहेछ।
मऱ्यो हेर्नु नि त्यो फुलहरू कि अब हरेस लागेर छोडेको थिएन।
ओके यो दुइटै तपाईँको हो कि होइन?
आउनु नि भित्र बहिनी आउनु है, कुचो होइन
अब यो कुकुर हेर्नु है।
टोक्दैन कुकी
ए इस्कुस त यहाँनिर गार्डन रहेछ नि तपाईँहरूको।
ए तपाईँको कुकी यही हो?
कुकी अब टाढा भएर छोड्दै अब हुँदैन नुहाउनु।
कुकी अरे यहीँ खोल्नु पर्ने जुत्ता चाहिँ। भुपा दिदी घर आइपुग्यो।
बस्नु म त लुगा धोएर नुहाएर बस्नु न।
भुपा दिदीको छोरी, ए छोरी बुहारी हो।
बुहारी बुहारी बाहिर बाहिर
ए
यहाँनिर त बाहिर बाँध्नु पर्थ्यो।
बाहिर बस। आउनु बहिनी, आउनु न, आउनु नि त।
लु त जाउँ। ल हामी चाहिँ आइपुग्यौँ है बल्ल बल्ल। कति टाढोबाट आउँदैछ बिचरा।
यस्तै छ है दिदीको घरमा, अब के गर्नु है, बस्नु है, दुःख सुख बस्नु नि, बस्नु नि बहिनी, बस्नु नि।
खै कहाँ गयो विष्णु? ल
ए
गाइस यहाँ हेर्नु न, हामी चाहिँ यस्तो खाँदैछ भुपा दिदीकोमा आएर हो।
एकदम
यहाँ अन्त चाउमिन पनि पाक्दैछ। अन्त हाम्रो भुपा दिदीको छोरा चाहिँ भ्लगर हो है, विशाल राई भन्ने। तपाईँहरू को कोले हेर्छ कमेन्ट गरिदिनु ल।
आएको छ मेरो छोराछोरी, मेरो भाइ बहिनी पहिल्यै भइगएर आइरहेको छ।
उठाउनु नि भ्लगरलाई
मेरो छोराहरू सुत्यो
दिदी, उठाउनु नि। खै हामी आइरहेछ फोटोसोटो खिच्छ अरे भन्नु यहाँ।
भर्खर सुतेको नि त।
साथीहरूलाई माथिल्लो
ब्लगर बनाउँछ होला नि त भाइले, याद छैन हामी आउँछ भनेर, हामी पनि आइदिउँ न भनेर।
अँ भनेको छु कि सुधार्छ।
भाइको भ्लगमा हामी पनि आउँछ अनि म पनि गर्छु, भाइलाई देखाउँछु हो।
भ्लगर उयो बनाउनु पनि छ नि, हामीले उयो बनाउनु यहाँ राखेर त्यसले बनाउँछ नि, यस्तो राखेर त्यो पनि छ नि।
लाइटहरू पनि छ। हो, खतरा हो नि त म त फेरि, म त सरम लाग्दैन बिचरा दिदी।
फेरि के है भाइको सेयर गरिदिन्थ्यो नि त हामी।
त्यही त भर्खर ढिलो सुत्यो, तपाईँ डुबिरहेको छ
लाजामा बनाउने
हेर्नु नि दिदीको कुकिज अरे।
एकछिन म उठाउँछु ल म।
हो सोच्नु सुतिरहेको छ
दिदी यो कुकिज अरे तपाईँको? अहिले एकछिनमा उठाउनु नि, हामी खाइसकेर फेरि।
Okay, do not come inside to you stay out, okay? Understood?
Guys अब चाहिँ हामी खानु थालेको हो।
खानु है
यो चाहिँ आलुको अचार है दिदी,
यो चाहिँ पकौडा।
आलुको अचार।
आलुको अचार
हालिदिउँ है।
अब बस्नु न
हाम्रो भुपा दिदीको बुहारीले बनाउनु भएको अरे सब।
मेरो बुहारीले बनाएको है, मेरो बुहारीले बनाएको धेरै सिधो पहिला भने धेरै
लिनुहोस् है, कस्तो भयो?
यम्मी टेस्टी।
बेटर बनाउँछ। म त केही छुनु पनि पर्दैन, उसले बनाइहाल्छ हो, सबै गरिहाल्छ। कोही बेला ऊ बिजी हुँदा मात्रै म बनाउँछु, ड्युटीबाट ढिलो आउँछ, कोही बेला उसको पनि ड्युटी लाग्छ नि त, त्यही भएर।
हो नि, बराबरी गर्नु पऱ्यो नि त है।
अन्त
यो चाहिँ मेरो फेभरेट हो। म मऱ्यो भने चाहिँ मेरो उयसमा यही राखिदिनु होला।
के भन्छ
यहाँ हेर्नु न, पैसा लाग्छ चाहिँ मार्छ होला।
तपाईँहरू कहाँ बस्नुहुन्छ?
हामी त
हामी स्कुलकै छेउमा
ए तलै
सबै टाढै रहेछ
सबै तलै छ नि,
त्यहाँनिर? ए सबैजना?
त्यहाँ छेउमै
सबै हामी छ।
यतापट्टि यतापट्टि
एकैछिन
ए नजिकै रहेछ
पल्लोपट्टि पल्लोपट्टि
साह्रो टाढो चाहिँ ऊ र एउटा साथी छ अर्को।
ए
भुपा दिदी र दाउकित मात्रै हो टाढो।
तपाईँहरू यहाँ त फर्स्ट टाइम आउनु भएको होला सेयरिङमा त है?
हजुर,
हो त,
रमाइलो लाग्यो होला।
रमाइलो रहेछ।
म पनि कहिलेदेखि जुरेको आएँ, आउँ आउँ भनेर हिँडेको।
अन्त
टाढो हुँदैन
त्यहीदेखि भने कति आउँछ भनेर।
त्यही त मलाई पनि भन्नुहुँदै थियो कि मम्मी पनि आउनुहुन्छ भनेर।
फोहोरदेखि आउँछु भनेको।
बेसी भन्ने त मै हो है दिदी।
टाढो टाढो लाग्यो
अन्त
दौकीकोमा भन्दा भन्दा एकपल्ट गएको कि कस्तो काबु हिँड्नु पर्दा कस्तो उकालो,
गएको छैन म चाहिँ।
उसको त सिधा आएर त उकालो
त्यहाँदेखि भन्नु पऱ्यो। तपाईँ पनि जानुभयो होइन?
तर हाम्रो त यहाँ नजिकै हो नि, रोड छ कि नजिकै भइहाल्छ,
रोडले गर्दा झन्, नत्र भने चाहिँ गाडी पाउँदैन नि त, गाडी पायो भने एकैछिन
यो रोड राम्रो भयो भने त राम्रै देखिहाल्छ, तर राम्रो भएन है।
सजिलो है।
रोड राम्रो भन्दा अहिले भर्खर अस्ति चाहिँ त्यो साइडको रोड छ नि, हो त्यो मात्रै थियो। अस्ति चाहिँ 1 मन्थ भयो भर्खर
त्यो उयो मजाले भयो भने त किन अन्त गाडी यहीँ पुगिहाल्छ, यस्तो हिँड्नु त पर्दैन रहेछ नि त।
गाडी नै राख्यो, 2 मन्थ भयो।
सजिलो पर्छ नि हामीलाई।
अब यहाँ जेसिबी हाल्नु पाएन, रोड
निकै टाइम लाग्छ नि।
मेरो साथीहरू यहाँ
बाहिर भत्काउनु दिँदैन हो। अन्त मान्छेहरू त्यहाँबाट जेसिबी हालेर गाडी हालेर छिटो हुन्थ्यो नि त, तर उयो छैन नि त, के भन्छ
खाँदैछ। यहाँ बरी
ठिकैको अब यता रेन्टहरू अलिक कम्ती, पर त पुरा महँगो हो नि त रेन्टहरू है।
यता रोड पार्टीले खोल्नु दिँदैन। अन्त यस्तो महँगो एक्सपेन्सिभ छ नि।
समिता त्यो म पछि कुनामा छ त्यो ल्याउला, त्यो ल्याइदेऊ ल म गएको।
यसो बक्समै पेपर ल्याउँदैछ।
यो ल्याइदिने।
त्यो
ए
टिप्नु भ्याइन भनेर
नभ्याएर भाइले खेदेर
ल पुग्यो।
ओइ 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 हो यहाँ राख्नु, यहाँ पोख्यो, यहाँ पोख्दैन, पोख्यो भने
त्यस्तो हुन्छ नि है।
सन्डे मलाई दिएको अरे आज।
सन्डे अब एक मान्छे फोन गरेर त्यो म्यामले भन्दा मात्रै जानुपर्छ बाहिर। म्यामले भन्नु कालेबुङ भनेको नि
मेमले त दिन्छ है।
हाल ल, हाल ल।
हालिसकेको थिइनँ, फुच्चु भइरहेछ पड्क्यो
बिहान चाहिँ तपाईँ कति बजी निस्किनुहुन्छ अरे यहाँबाट? 6 बजी?
ढङ्गले पड्क्यो भने टङ्गे फुल्दो रहेछ।
6 बजी?
6 बजी टक्कै।
हामीले 6 बजी भर्खर उठेर खाना बनाउँदै गरेको हुन्छ।
को तपाईँ कति बजी हिँड्छ अरे दिदी?
बिहान
6 बजी गाडी पाउँदिनँ त्यहाँ कति उठ्छु म।
हिँड्छ। कस्तो टाढो छ अन्त है।
अन्त आम्मामा यसो गर्दा गर्दा हुन्छ कसो कसो
ल सङ्गीतालाई त
किन
तल्लो
सबैजना खान्छ हौ, सबै खाने है। अलिअलि
तल्लो स्ट्यान्डको आयो भने चाहिँ नि
खान्छ खान्छ न भुपा त हामी खानु भनेको छु।
अलिअलि खाइदिउँ न होइन।
खानु। अब खाने गर्नु ल, म चाउमिन बनाउँछु ल, खाने गर्नु।
यो तिनवटा मात्रै आएको छ त, एउटा चाहिँ त्यो तपाईँ बनाउँछ चाउमिन दामी
म त स्पेसल त जान्दिनँ है, जानेको भर्छु मात्रै हेर्ने।
थोत्रे थोत्रे टाइपको।
सुषमाले भनिदिइहाल्छ फेरि।
औ तिमीले म आज बिहानभरि बिरयानी बनाएको यो रेसिपी हेरेको, तिमीले कसरी बनाउँछ भन त। म बिरयानी बनाउने अब
बिरयानी त हल्का त म बनाइदिन्छु, स्पेसल आउन हल्का बनाउनु।
बनाएँ।
बनाउनु लागि हेरेको हौ।
ए
मलाई पुरा अल्छी लाग्छ कि म खासमा हेर्दिनँ त्यस्तो कि, साह्रै खानु मन परिरहेछ नि त। अन्त चाहिँ म हेरेर चाहिँ अब म बिरयानी बनाउनु पर्ने हुन्छ।
पकौडा मिठो भएछ।
खै हाल न हौ, के भएको त्यो?
उयो भुट्नु भइरहेको छ हौ।
त्यो उयो गर्नुपर्छ हौ, म्यारिनेट मजाले गऱ्यो, ग्रेभी निकाल्यो, त्यहाँदेखि चामल गऱ्यो,
कपिराइट लाग्यो जस्तै।
उयो उसिन्यो, चामल उसिन्यो, सट्टै फ्याँक्यो।
के अरे के अरे
यसुदाको भिडियोमा कपिराइट लाग्यो।
सुन न त भन्नु भन्छ,
नभन
के भन त, कसैले त होइन हौ, नभिजाइ पनि बनाउँदो रहेछ नि त, भन न।
हाँसिदिन्छ नि त। भिजाएर बोइल गर्नु पऱ्यो नि त अन्त त्यसलाई, अन्त बोइल गरेर
के चामल भिजाउनु?
होइन मैले थुप्रोवटा हेरेँ, एउटा हैदराबाद बिरयानी कुनि के भन्ने हो।
चामल भिजाउँदा
चामल मजाले बोइल गरेर आधी, अब आधी आधी पाक यसै गरेर सट्टै फ्याँक्नु, बेसी पकाउनु हुँदैन, फेरि फ्यात्तै हुन्छ नि। कम्ती हल्का बोइल गरेर सट्टै फ्याँकेर चेक गर्नु।
बिहानभरि आज म त्यही हेरिबसेँ त बिरयानी बनाएकै। त्यहाँ मेरो घडी हराएर पाएकै छैन यसो पाएन त।
पाएँ अन्त कुन यो
कस्तो दामी यो त गीतुको घडी नि, भाइले ल्याइदिएको नि त बाहिरबाट। त्यो त गीतुको, यो चाहिँ उसको उयो छ नि त सिल्भर कलर, मेरो त उयो थियो होइन, ब्लू थियो नि, कस्तो दामी हरायो नि, पाएन। आयो हो, कति बज्यो? 2 उयो भएछ,
2 बजेको
बज्यो 2 बज्यो।
2:12 भइसक्यो।
एक घन्टा लाग्यो हाम्रो पलाउनु।
कहाँ
आगे मात्रै हाल्नु ल, धेरै नहाल्नु।
दुई गिलासमा खाएर तिमीहरू?
ए यति
भयो भयो भयो।
यसमा खानु पर्थ्यो नि। यो मलाई यसमा
किन जुठो बनाउँछ?
खाउँ न, यस्तो दामी गिलास पाउँदा नखाएर के गर्नु, सजाउनु दिएको
ल तिमीलाई चाहिँ के छ कि?
यो अघि भाइले झालमुरी बनाएको छ, ठुलो भाइले मलाई ढाक्दै भन्यो।
के
दामी।
सजाउने। हेर्नु न क्या दामी
खै ए
दामी है।
दिदी ल्याउन
लु चाहिँ यसकै टिनिङ खै उयो गरेको।
विष्णु दिदी।
गाइस हामी चाहिँ यहाँ नाइसाको मम्मीकोमा आएको छ। हेर्नु घर कस्तो ब्युटिफुल।
हेलो, नाइसाको मम्मी पनि देखाइदिइहाल्नु।
हेलो नाइसाको मम्मी, उसले पनि दामी दामी भिडियोहरू बनाउँछ, रिल्सहरू। आमा लाइक भ्युज पनि टन्नै छ है तपाईँको, गाडी गाडी आउँछ है।
गाडी गाडी हाम्रो उसलाई
यहीँ हाम्रो हामी चाहिँ माथिबाट पनि अब यहाँको हो,
भर्खर पुग्दैछ, मैले त भर्खर त खोलेकै छैन।
तर तपाईँको भ्युज दामी जाँदैछ त, म हेर्छु त। दामी, वा सो ब्युटिफुल।
राम्रो रहेछ, पुरा पुरा रहेछ है बहिनीको
हेर्नु न कस्तो दामी रहेछ।
जस्तो लाग्दैन, त्यस्तो सोचिरहेको थिएँ।
कालो चस्मा लौ है माया विशाल बजारको, नगर्नु है सुर्ता माया 2-4 हजारको।
नाइसाको मम्मीको घर आएको छु। यहाँ हाम्रो दिदी छ, भुप्पा दिदी।
ल है, हामी चाहिँ यहाँनिर पुरा गाउँ चाहिँ भइरहेको छ है।
पाहुना आएको छ है, पाहुना है।
मेरो चाहिँ अब हाँस्ने
आज चाहिँ हाम्रो छुट्टी हो कि
तल्लो
भिडियो हो नि त।
छुट्टीमा चाहिँ
घर कि माथिल्लो घर, माथिल्लो घर तल्लो घर, अरूले
अरू बेला भ्याउँदैन है।
अब मेरो चाहिँ
यहाँ
भ्याउँदैन
लाइफ हो।
हेरिदिनुहोस् है गाइस, आमा कस्तो टल्ल पारेको हाम्रो विष्णु दिदीले चाहिँ राख्दैछ।
ओन्ली फर सन्डेको दिन।
नाइसेको मम्मीले पनि है मन्दिर आयो भने खुसी गर्छ त नाइसेको
नाइसाको मम्मीको घर चाहिँ यस्तो
ब्युटिफुल रहेछ।
मम्मीले।
तपाईँलाई बाहिरको भ्युज पनि देखाइदिन्छु ल। ओ हेर न कस्तो दामी दामी, वाउ सो नाइस, वाउ हेर्नु त के दामी दामी हुन्छ त।
मजाको रहेछ है नाइसाको मम्मीको घर चाहिँ भन्छ
कसलाई भिडियो कल गरेको
है।
है। खै तपाईँ पनि बनाउँदैन नि त।
बाहिर चाहिँ यस्तो छ गाइस भ्यू, हेर्नु न। ऊ माथि देउरालीहरू देख्दैछ, ऊ केबल कारहरू चढ्दैछ, केबल कारहरू कुदिरहेको छ। हामी चाहिँ यहाँ आएको छ नाइसाको घरमा हो। अन्त हेर्नु न कस्तो ब्युटिफुल रहेछ। अब चाहिँ हामी एकछिनतिर फर्किनु पर्ने हुन्छ गाइस।
सुषमा म्याडम हुनुहुन्छ यहाँ, यशोदा म्याडम हुनुहुन्छ।
गाइस अब म चाहिँ भिडियो इन्ड गर्ने हो, पुरा मेमोरी
मार्छ होला है भाइले
दिदी दिदीकोमा
फुल भएछ। अन्त कतिवटा
आउँदा बनाएको यसो चाँडा भएको भन्छ होला।
आएको हामी चाहिँ आज पुरा घुम्दैछ।
भिडियोहरू चाहिँ अन्त बेसी भएर अन्त म डिलिट गर्नुपर्ने हुन्छ। अब बाई भनिदेऊ गाइसहरू,
Bye
Bye.
Bye.
see in the next vlog. Bye गरिदिनु नाइसक मम्मी।
यहाँ चाहिँ सबैजना यहाँ हेर सुषमा,
के साह्रो सिरियस भएको नाइसक मम्मी? बाई गर्नु न,
नाइसाको मम्मी चाहिँ।
bye bye, hi.
By.